अस्सलाम वालेकुम, नमस्कार। आजको कुरा एकदमै महत्त्वपूर्ण रहेको छ। यो आजको विषय निकै नै छुट्टै खालको रहेको छ। आजको युगमा थुप्रै यस्तो क्रियाकलाप भइराखेको नै छ र आज मेरो शीर्षक सबै युवाहरू यो शीर्षकले आफूलाई जोड्न सक्नुहुन्छ। खास शीर्षक हो डिप्रेसन। एकचोटि फेरि सोच्नु, डिप्रेसन। आउनुहोस्, डिप्रेसन किन आउँछ, कसलाई आउँछ, मात्र युवा कालमा आउँछ कि अरू कुनै कालमा पनि यो डिप्रेसन आउन सक्छ? मलाई लाग्दैन कुनै युवा यस्तो छैनन् जसलाई डिप्रेसनलाई फेस गरेको छैन। म अवश्य भन्न चाहन्छु कि हाम्रो युगमा थुप्रै यस्तो युवाहरू छन् अहिलेको जेनेरेसनमा जुन चाहिँ डिप्रेसनले सुसाइड पनि एटेम्प्ट गरिराखेका छन्। आउनुहोस् सुरुवात गरौँ आजको विषय डिप्रेसन, डिप्रेसन, डिप्रेसन। डिप्रेसन किन हुन्छ? डिप्रेसनको अर्थ के हो? जब मान्छे एकदमै दुखी हुन्छ, निराश हुन्छ, दुखी हुन्छ, निराश हुन्छ, केही गर्न खोज्छ तापनि फेलियरलाई फेस गर्छ। मान्छे कसैलाई माया गर्छ, लभ गर्छ, तापनि जसलाई लभ गरेको व्यक्ति त्यो पाउन सक्दैन, त्योसँग टाइम स्पेन्ड गर्न सक्न, टाइम गर्न पाउँदैन भने त्यो मान्छे निराश हुन्छ। केही कुरा गर्ने खोज्छ, लाइफमा करियर बनाउने खोज्छ, तापनि खुट्टा तान्नेहरूले त्यसको खुट्टा तानेर त्यसलाई डिमोटिभेट गरिदिन्छ। त्यो टाइममा त्यो मान्छे निराश हुन्छ। बाल्यकालदेखि युवाकालसम्म हुर्काउने बनाउने छोराहरूले अथवा छोरीहरूले जब आफ्नो आमा बुवाको कुरा मान्दैनन्, आफ्नो आमा बुवाको हेला गर्छन्, त्यो टाइममा त्यो आमा बुवा पनि निराश हुन्छ। थुप्रै यस्ता कुराहरू छन्। स्टडीमा मान्छे दिन रात मेहनत गरिराखेको छ, पढ्दै गइराखेको तापनि त्यो फेल भइराखेको छ, त्यो मनचाहे मार्क्स सेक्योर गर्न पाइराखेको छैन, त्यो टाइममा मान्छे निराश हुन्छ। यस्ता कैयौँ युवा युवती, I think maximum numbers of student डिप्रेसनमा छन्। यहाँ अहिलेको युगमा कसैले यो भन्न सक्दैन कि मसँग दुःख र पीडा छैन, तर दुःख र पीडाको साथसाथ तिनीहरूले गरिराखेका छन्, बनिराखेका छन्। आज मान्छे बिल गेट्सका कुरा गर्छन्, जेफ बेजोसका कुरा गर्छन्, थुप्रै धनी मान्छेहरूको युवा गर्छन्, कुरा गर्छन्, अम्बानीको कुरा गर्छन्। के तिनीहरूको लाइफमा डिप्रेसन छैन होला? म हजुरसँग जान्न चाहन्छु कि तिनीहरूको लाइफमा डिप्रेसन छैन होला? के तिनीहरू त्यस्तै बसिराखेको होला? तिनीहरू दिनहुँ दिन मेहनत गरेर आज त्यो स्थानमा पुगेका छन्। हामी पनि त्यस्ता मेहनत गर्थ्यौँ भने हामी त्यो स्थानमा पुग्थ्यौँ होला। तर हामीले के गर्यौँ? हामीले डिप्रेसनलाई हटाउनको लागि ड्रग्स लिन थाल्यौँ, अल्कोहलिक बन्न थाल्यौँ, एक्लै बस्न थाल्यौँ। किन गर्छौँ हामी यता? हामी यो सोच्छौँ कि यो काममा फेलियर भएर हाम्रो दुनियाँ नै छैन, संसार नै छैन, संसारै सिद्धिहाल्यो होला। यदि तपाईँ यो सोचिराख्नुभयो होला भने म तपाईँको कुरादेखि सन्तुष्ट छैन, म तपाईँको कुरादेखि एग्री छैन। किनभने म भन्छु नि, एउटा ढोका बन्द हुन्छ भने अर्को ढोका खुलिहाल्छ। कोही त होला तपाईँलाई बुझ्ने खालको व्यक्ति। कि एउटा केटीले अथवा एउटा केटाले तपाईँलाई निराश गर्यो होला, तपाईँको प्रपोजललाई एक्सेप्ट नगर्यो होला, कि दुनियाँमा केटा अथवा केटी नै छैन तपाईँको लभको एक्सेप्ट गर्नको लागि? के एउटा कम्पनीले तपाईँलाई एडमिट गरेन होला, तपाईँलाई फायर गर्यो होला, किन्तु विश्वमा कम्पनी नै छैन तपाईँलाई एक्सेप्ट गर्नको लागि? के तपाईँको एउटा छोराले तपाईँलाई निराश गर्यो होला, के तपाईँको अर्को छोरा छैन तपाईँलाई खुसी पुर्याउनको लागि? दुनियाँ विश्व धेरै ठुलो छ साथीहरू, विश्व धेरै ठुलो छ, धेरै ठुलो छ। म भनिरहेको छु, पटक पटक भनिरहेको छु कि विश्व धेरै ठुलो छ।
हजुरहरू सामु किन आएको छु, मैले पनि यो कुरा भोगेको छु, तर एउटा साथीले मलाई यो कुरा भनेको छ। म यस्तो व्यक्ति हो, म दिन रात मेहनत गर्ने व्यक्ति हो, म पनि के आफू सोचेको कुरा पाइराखेको छैन, बट मेरो मनमा यति विश्वास छ कि म के गर्छु भने तपाईँलाई पनि त्यो गर्ने भन्ने बनाउनेछु। म आफूलाई यो कुरालाई जोडेर भनिराखेको छु। मेरा साथीहरूको मेन्टालिटी त्यस्तो छ, हाम्रो मेन्टालिटी पनि यस्तै हुनु पर्यो। हुन्छ, मान्छे तपाईँको फाइदा उठाउने गर्छ। एग्री गर, एग्री गर्नुहोस्, किन डिप्रेसनमा बस्नुहुन्छ? एग्री गर्नुहोस्, त्यो लायक बनाउनुहोस् आफूलाई, त्यो लायक बनाउनुहोस् कि मान्छे तपाईँको पछाडि हिँड्ने खालको होस्। एटिट्युड, एलिफेन्ट यति ताकतवर छ, बलवान छ, तर त्यो जङ्गलको राजा भएन एलिफेन्ट। बुझिराख्नुभएको छ? लियोपर्ड यति फास्ट छ, तर पनि त्यो जङ्गलको राजा भएन। ठिक छ, बुझिराख्नुभएको छ? फक्स यति चलाक छ, लोमडी यति चलाक छ, तर त्यो पनि अहिले जङ्गलको राजा छैन। Lion the king of jungle because of his attitude. त्यो जनावर आफ्नो एटिट्युडले जङ्गलको राजा भएको छ। तपाईँ पनि आफ्नो भित्र एटिट्युड लाउनुहोस्। रङ एटिट्युडवाला कुरा गरेको छैन मैले, घमण्डको कुरा गरेको छैन। घमण्ड कहिले पनि नगर्नु होला, तर तपाईँ जुन लायक हुनुहुन्छ भने त्यसको फाइदा उठाउनुहोस्। यदि तपाईँ आफ्नो लायकको फाइदा उठाउनुहुन्छ, डिप्रेसनलाई टाढा राख्नुहुन्छ, डिप्रेसनलाई टाढा राख्नुहुन्छ, एकचोटि फेरि भनिरहेको छु, डिप्रेसनलाई टाढा राख्नुहुन्छ भने तपाईँ आफ्नो करियरमा थुप्रै यस्तो स्थान प्राप्त गर्ने हुनेछ। यो मेरो वादा हो तपाईँहरूलाई। म पनि त्यो स्थानमा पुगेको छैन, तैपनि म भनिरहेको छु। मलाई भन्ने धेरै खालका व्यक्तिहरूले पनि मोटिभेट गरेको छन्। त्यही कुरा बमोजिम म हजुरहरू सामु त्यही कुरालाई प्रस्तुत गरिराखेको छु। यदि मेरोमा त्यो साहस छ भने हजुरहरूको भित्र पनि त्यो साहस आउन सक्छ। अब म कुरा गर्छु डिप्रेसनको। म अघि नै जस्तै भनिराखेको थिएँ, डिप्रेसन एक्लै फिल भएर ओभर थिङ्क गरेर हामी कहिलेकाहीँ डिप्रेसनले गर्दा, ओभर थिङ्किङले गर्दा सुसाइड एटेम्प्ट पनि गर्न सक्छौँ। सुसाइड शब्द SUSCIDE, आत्महत्या, सानो शब्द छ तर त्यसको कुरा धेरै ठुलो छ। यदि हामी सुसाइड गरेर अटेन्सन पाउन खोजिराखेको छ, मैले सुसाइड गरेँ, अब म यो विश्वमा बस्न सक्दैन, यहाँको मान्छे कोही राम्रो छैन, मलाई कोही लाइक गरिरहेको छैन, मलाई कोही लभ गरिरहेको छैन, कुरा सिद्धियो, कुरा सिद्धियो यत्तिकैमा। यत्तिकैमा म आफ्नो सानातिना दुई शब्द विचार अन्त्य गर्न चाहन्छु। आशा छ यो कुराहरूले तपाईँहरूको माझमा केही नयाँ नौलो मोटिभेसन उत्पन्न होला र तपाईँ आफ्नो जीवनमा केही साहसले केही स्थानमा पुग्न सक्नुहुन्छ। तर never be depressed, hope then you can. तपाईँ सोच्नुहोस्, सोच्ने बन्नुहोस्, गर्न सक्ने हुनुहुन्छ भने तपाईँ अवश्य गर्नुहुन्छ। आफूलाई बनाउनुहोस्, जुन तपाईँको फाइदा उठाइराखेका थिए त्यो तपाईँको पछाडि हुन्छ। आफूलाई बनाउनुहोस्। हस् त, नमस्कार, अस्सलाम वालेकुम, जय नेपाल।